खरसाङको लङभिऊ चियाबारीमा श्रमिकहरूले दैनिक रोज साथै अन्य विभिन्न समस्याहरू लिएर भइरहेको धरना प्रदर्शनी बीच आज केही झमेला सृजना भयो। प्राप्त जानकारी अनुसार लङभिऊ चियाबारीलाई लिएर भोलि 6 सेप्टेम्बरको दिन सिलगढीमा हुने बैठक विषयमा विभिन्न युनियनहरूमाझ चर्चा परिचर्चा साथै भोलिको बैठक विषयमा भाषणको क्रममा हिल प्लान्टेसन एम्प्लोइज युनियनका सचिव सुमेन्द्र तामाङको फोन आएर बाहिर गएर फोन रिसिभ गर्दा अर्कै युनियनकाहरूले झमेला सृजना गरेको आरोप छ। यस अवधि एकजना महिला श्रमिक घाइते बनेको जानकारी प्राप्त भएको छ। यस झमेलालाई लिएर लङभिऊ चियाबारीको श्रमिकहरूले व्यापक नाराबाजी गरेको देखियो।
मिलाउनु यहाँ कोही आएको छैन रहेछ। मलाई भिडियो यहाँ सबै मिलेर आएको होला। हामीलाई श्रमिकको माग दिने कोही रहेन रहेछ। यहाँ न्यायको लागि हाम्रो आवाज उठाउने कोही छैन, सबै धम्कीमा चलिरहेको रहेछ। यस्तो श्रमिकलाई अत्याचार हुँदाखेरि हाम्रो सरकार बोलिदिँदैन, यस्तो अन्याय हुँदाखेरि हाम्रो सरकारले हामीलाई साथ दिँदैन। जब यो भाइहरू बाहिरबाट हामीलाई साथ दिन आउँदाखेरि यहाँ धम्कीको कुरा गर्छ। अरे उसको फोन आएको थियो, एलसीको फोन आएको थियो, उसले फोन उठाउनु सक्दैन, उसको फोन राखे, फोन आउँदैन उसको। उसले फोन उठाउँदाखेरि उसको कुरा अरूको कुरा सुनेन भनेर यहाँ बारम्बार यहाँ धम्की।
यो चाहिँ भित्र सबैजना सल्लाह गरौँ भनेर सबैजना तिनवटा ट्रेड युनियन त्यहाँनिर उपस्थित थियो, सातवटा ट्रेड युनियन उपस्थित थियो त्यहाँनिर। र सल्लाह हुँदै जाँदाखेरि चाहिँ हुँदै थियो, सबैजनाले वक्तव्य राख्नुहुँदै थियो, भोलि के गर्नुपर्ने, अब के उपरान्त के गर्नुपर्ने, राम्रै सल्लाह भइरहेको थियो त्यहाँनिर, राम्रैसँगले बातचित पनि भइरहेको थियो। अन्त त्यो बिचमा चाहिँ मेरो फोन आयो, वक्तव्य हुँदै थियो, फोन आयो र फोन आयो, इम्पोर्टेन्ट कल थियो मेरो, त्यो मैले उठाउनै पर्ने फोन थियो। त्यसको लागि चाहिँ 30 सेकेन्ड म बाहिर फोनमा बात गर्दाखेरि चाहिँ त्यो भित्र उसमा चाहिँ बादल राई र सुजित गोले यो दुईजना नामक मैले उसलाई चाहिँ म बाहिर थिएँ त्यति बेला, बाहिर गर्दाखेरि चाहिँ अरू बोल्दाखेरि चाहिँ यो केटा चाहिँ किन बाहिर गयो त्यसरी भनेर चाहिँ यसलाई चाहिँ कुट्छु र मार्छु भन्ने खालको कुरा गर्यो।
तपाईँको त्यो फोन चाहिँ कसको आएको थियो?
मेरो चाहिँ हाम्रो प्रेसिडेन्ट लक्ष्मी माइजूकै फोन आएको थियो, लक्ष्मी माइजूले फोन गर्नुभएको थियो मलाई।
यो बगानमा यस्तो भइरहेछ भनेर लक्ष्मी प्रेसिडेन्ट त मैले फोन त उठाउनुपर्छ, मैले लक्ष्मी छेत्रीको फोन आएको थियो, मैले उठाउनुपर्छ हो। त्यही कारण चाहिँ यो फोन चाहिँ उठाउनु खाँदाखेरि 30 सेकेन्डको कुरा हो यो, 30 सेकेन्ड।
के तपाईँलाई धम्की कस्तो प्रकारको आयो?
मलाई कुट्छ अरे, मलाई मार्छ अरे भन्ने मैले यस्तो प्रकारको कुरा सुने मैले, अरूले सुन्नुभयो अरे।
तपाईँहरूले सुन्नुभएको थियो?
सुनेका हामीले, सुनेका, त्यसलाई हामी अहिले बाहिर निकाल्नु खोज्नु गएको, तर त्यो निस्किनु सकेको छैन। अहिले त्यसलाई निकाल्यो भने हामी यहाँ एक एक चोक पुग्दैन।
हुन्छ, धन्यवाद।